नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१२४। सुग्रीवहरूको साथमा राम लक्ष्मण विमानमा चढ्दछन्। फुलै फुलले सिँगारिएको यस पुष्पक विमानलाई रामचन्द्रको सामुन्ने उपस्थित गराइसकेपछि नजिकैमा उभिराखेका विभीषण रामचन्द्रलाई भन्न लागे। हात जोडिराखेका राक्षस राज विभीषण नम्रतासँग हतार गरेर बिन्ती गर्न लागे, हे प्रभु, अब मलाई के आज्ञा गरिबक्सन्छ? यो कुरा सुनेपछि महातेजस्वी रामचन्द्रले केही बेरसम्म विचार गरे र अनि लक्ष्मणसँग सल्लाह गरेर स्नेहपूर्वक विभीषणलाई भन्न लागे, हे विभीषण, यी बानरहरूले हुनसम्मको उद्योग गरेर काम गरेका छन्, तसर्थ अनेक प्रकारका रत्न वस्त्रादि दिएर यिनीहरूको सत्कार गर। हे राक्षसेश्वर, मर्नदेखि नडराउने, सङ्ग्राममा कहिल्यै पनि पिठ्यौँ नफर्काउने यी बानरहरूले प्रसन्नता साथ हाम्रो सहायता गरेकोले तिमीले यस लङ्कापुरीलाई जितेका हो। तसर्थ आफ्नो काम सिद्ध गरेका यी बानरहरूलाई धन रत्नादि दिएर यिनीहरूको परिश्रम सफल गराइदेऊ। यस प्रकारसँग कृतज्ञतापूर्वक सत्कार गर्यो भने यी बानर सेनापतिहरू प्रसन्न भएर तिम्रा कृतज्ञ बन्नेछन्। तिमीलाई पनि दानी, न्यायानुसार कर लिएर धन जम्मा गर्ने, दयालु तथा जितेन्द्रिय सम्झेर यी सबैले तिम्रो चाहना गर्नेछन्। यसै कारणले तिमीलाई मैले यस्तो सल्लाह दिएको हुँ। हे राजन, जसरी तरुणी आइमाई रति शक्ति नभएको पतिलाई त्याग गर्दछ, त्यसै गरी दान मान आदि सत्कारले सैनिकहरूलाई सन्तुष्ट नगर्ने, केवल युद्धमा लड्न पठाउने राजालाई सैनिकहरू व्याकुल भएर छाडिदिन्छन्। रामचन्द्रले यसो भनेको सुनेपछि राजा विभीषणले दर्जा अनुसार सबै बानरहरूलाई धन रत्न दिएर उनीहरूको सम्मान गरे। बानर सेनापतिहरू धन रत्नले सम्मानित भएको देखेपछि रामचन्द्रजी त्यहाँ ल्याइराखेको श्रेष्ठ विमानमा सवार हुनुभयो। लाज मानिराखेको मनस्विनी सीतालाई काखमा राखेर धनुर्धारी पराक्रमी भाइ लक्ष्मणलाई सँग लिएर रामचन्द्रजी विमानमा चढ्नुभयो। विमानमा बसेका रामचन्द्रजी समस्त बानरको आदर सत्कार गरेर महाबली सुग्रीव तथा विभीषणलाई भन्न लाग्नुभयो, हे श्रेष्ठ बानर हो, तिमीहरूले मेरो साथमा मित्रले गर्नुपर्ने काम गर्यौ। अब मेरो सम्मतिले आफ्नो इच्छा लागेको ठाउँमा गएर बस। स्नेही हितकारी मित्रले जस्तो काम गर्नुपर्ने हो सोही किसिमको काम अधर्मदेखि डराउने हुनाले हे सुग्रीव, तिमीले मेरो साथमा गर्यौ। अब तिमी आफ्नो फौज लिएर किष्कन्धा फर्क। हे विभीषण, तिमी मैले दिएको आफ्नो लङ्का राज्यमा बसेर शासन गर। मेरो प्रभावले इन्द्रादि देवताहरूले समेत तिम्रो बिगार गर्न सक्ने छैनन्। अब म आफ्नो पिताको राजधानी अयोध्यामा फर्केर जान चाहन्छु। अतः तिमीहरू सबैसित बिदा मागिरहेको छु। रामचन्द्रले यस्तो भनेको सुन्दा जम्मै बानर सेनापतिहरू र राक्षस राज विभीषण हात जोडेर भन्न लागे, हामीहरू पनि अयोध्या जान चाहन्छौँ। हामी सबैलाई सँगै लैजानुहोस्। त्यहाँ हामीहरू प्रसन्नतापूर्वक बाग बगैँचामा डुलफिर गर्नेछौँ। हे राजश्रेष्ठ, तपाईँको राज्याभिषेक हेर्नेछौँ र माता कौशल्यालाई प्रणाम गरेर तुरुन्तै आफ्नो आफ्नो घर फर्कनेछौँ। बानर र विभीषणहरूले यसो भनेको सुनेपछि धर्मात्मा रामचन्द्रजी सुग्रीव लगायत सबै बानरहरूलाई र राक्षस राजलाई भन्न लाग्नुभयो, तिमीहरू जस्ता मित्रलाई साथमा लिएर अयोध्या जान पाउने भएकोमा मलाई बडो खुसी लाग्यो। तिमीहरू साथमा हुनाले अयोध्यामा मलाई बडो आनन्द लाग्नेछ। हे सुग्रीव, बानरहरूलाई साथमा लिएर झट्टै विमानमा चढ। हे विभीषण, तिमी पनि आफ्ना मन्त्रीहरूसँग सवार भइहाल। यसपछि बानरहरूलाई साथमा लिएर सुग्रीव र मन्त्रीहरूलाई साथमा लिएर विभीषण दङ्ग पर्दै विमानमा सवार भए। यी सबैजना चढिसकेपछि यो कुबेरको श्रेष्ठ विमान रामचन्द्रको आज्ञा अनुसार आकाशमा उड्न लाग्यो। हाँसै हाँसको मूर्ति बनाइराखेको ठुलो चहक भएको यस विमानमा चढेपछि रामचन्द्रजी बहुतै खुसी हुनुभयो र विमानको गुणमा पुरा विश्वास भएका उहाँको यस समयमा कुबेरको जस्तो शोभा देखिन लागेको थियो।
यस प्रकारसँग सबै बानर, भालु र महाबली राक्षसहरू फराकिलैसँग सुखपूर्वक त्यस विमानमा बसे।